नमस्कार, म आचार्य प्रकाश। आज म यहाँहरूलाई नाक सम्बन्धी समस्याको लागि उत्कृष्ट उपाय जलनेतिको विषयमा सम्झाउँदैछु। धेरैलाई नाक सम्बन्धी समस्या बल्झिरहने गरेको हुन्छ, जस्तो एलर्जी एकपटक भएपछि सधैँ नाकको समस्या भइरहने, थोरै चिसो खाना पनि नहुने, चिसो पानी खान पनि नहुने, गुलियो खान पनि नहुने, थोरै धुलोमा बस्यो कि नाकमा तत्कालै हाच्छिउँ आउने, बारम्बार हाच्छिउँ आउने र सास फेर्न गाह्रो हुने, श्वास प्रश्वास सम्बन्धी समस्या, त्यस्तै गरी टन्सिल समस्या भइरहने र घाँटीको समस्या बल्झिने र बारम्बार घाँटी सुक्ने समस्या हुने, सास बस्ने समस्या हुने, आँखाको समस्या, आँखामा ड्राइनेस आउने समस्या, त्यस्तै गरी टाउको आधा भाग दुख्ने समस्या, माइग्रेनको समस्या, मेमोरीको समस्या, छिटो छिटो बिर्सने समस्या, यी सबैको लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ जलनेति। यहाँहरूले यो जलनेति क्यान देख्दै हुनुहुन्छ, जसलाई लोटा पनि भनिन्छ। हामी सानो करुवा पनि भन्न सक्छौँ, करुवाको सेपमा छ। यो विशेष गरेर यो जलनेतिको लागि नै बनाइएको हो। जलनेति यति धेरै लाभप्रद छ, स्वस्थ मान्छेको लागि पनि श्वास प्रश्वास राम्रोसँग रेगुलेट गर्नको लागि, श्वास प्रश्वास सम्बन्धी अन्य समस्याको लागि र नाकका धेरै समस्याको लागि यो राम्रो मानिन्छ। आजभोलि यो डस्टको कारणले गर्दाखेरि, धुलोको कारणले गर्दाखेरि धेरैका नाक बाङ्गिएका छन्, धेरैको नाक बन्द हुने समस्या छ र एलर्जीको समस्या छ। यस्तो समस्यालाई नियमित रूपमा यसरी जलनेति गर्नुभयो भने तपाईँले सहजै नियन्त्रण गर्न सक्नुहुन्छ। यसको फाइदा त यहाँहरूले जानिसक्नुभयो। यसको प्रिकसन्स के के हो, यसलाई के के कुरामा सावधानी अपनाउनुपर्छ। जसको आँखाको अपरेसन छ, क्याट्र्याक्ट सर्जरी छ, त्यस्तै गरी आँखा सम्बन्धी अन्य समस्या छ, उहाँहरूको लागि यो अभ्यास राम्रो हुँदैन। त्यस्तै हाई ब्लड प्रेसर भएकोहरूले टिचरको अन्डरमा मात्रै गर्नुपर्ने हुन्छ, किनकि यसमा टाउकोलाई झुकाउनु पर्ने हुँदाखेरि कहिलेकाहीँ ढिङ्गटा लागेर ढल्ने समस्या पनि आउन सक्छ। त्यस्तै गरी हामी धेरैले यो गर्ने क्रममा थोरै अभ्यास गर्छौँ र पानी निस्किएन भनेर त्यत्तिकै छोडिदिन्छौँ। त्यसो गर्दाखेरि पानी भित्रै जमेर बस्न सक्छ, त्यसले हामीलाई अर्को साइड इफेक्ट गर्न सक्छ। त्यसलाई राम्रोसँग निकाल्नुपर्छ। पानी आएन भने थोरै बेरसम्म यसलाई राखिराख्ने र बिस्तारै टाउकोलाई तथा यो भ्यासललाई बिस्तारै टिल्ट गर्दै जाने, ढल्काउँदै जाने र बिस्तारै बिस्तारै अर्को तर्फबाट आउन थाल्छ। यसलाई आएन भनेर तत्कालै निकाल्न जरुरी छैन। कहिलेकाहीँ यो गर्ने क्रममा ब्लिडिङ हुन सक्छ, त्यो अवस्थामा तत्कालै रोक्नुपर्ने हुन्छ। र धेरैले यो पानी जुन हामी पानी प्रयोग गर्छौँ, त्यो पानी चाहिँ एकदमै सामान्य धाराको पानी प्रयोग गर्ने, फिल्ट्रेट वाटर प्रयोग नगर्ने, बोइल वाटर प्रयोग नगर्ने, जसले गर्दाखेरि यो ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ। त्यसैले शुद्ध पानीको प्रयोग गर्न एकदमै जरुरत छ। सकेसम्म फिल्ट्रेट वाटर अथवा बोइल वाटर प्रयोग गर्नुहोला, किनकि पानीमा कहिलेकाहीँ विभिन्न ब्याक्टेरियाजहरू हुनसक्छ, जसले गर्दाखेरि हाम्रो साइनस तथा ब्रेनसम्म नै यसले असर गर्न सक्छ। त्यसैले बोइल वाटर प्रयोग गर्न एकदमै जरुरी छ। कहिलेकाहीँ यो नेजल छ, यो जुन नाकमा घुसाउने भाग, यो अलिकति चुच्चो खालको हुन्छ, त्यो भयो भने त्यसलाई तिखारेर फ्याँकिदिनुपर्छ, नत्र नाकमा रगत निकाल्न सक्छ। र हामीले गर्ने क्रममा सुरु सुरुमा पानी हामीलाई टाउकोतिर गएको, कानतिर गएको, ब्रेनतिर गएको जस्तो आवाज हुन्छ, त्यो अवस्थामा तत्कालै हामी बिसाउनुपर्छ। बिसाएर त्यो पानीलाई निकाल्ने प्रक्रियामा जानुपर्छ। पानी निकाल्नको लागि भस्त्रिका, हैन, भस्त्रिकाका विभिन्न फेजहरू म अन्तिममा कसरी यो नाकबाट पानी निकाल्ने त्यो कुरा राम्रोसँग सिकाउने छु। ती अभ्यासहरू गर्न जरुरी छ। र यो गर्दाखेरि धेरै तातो पानी पनि हुनु भएन, धेरै चिसो पानी पनि हुनु भएन। धेरै चिसो पानी भयो भने गरिसकेपछि हामीलाई डिस्कम्फर्ट फिल हुन्छ, धेरै तातोले पोल्ने जोखिम हुन्छ। त्यसैले पानी चाहिँ सकेसम्म आफूले सहन गर्न सक्ने जतिको तातो, यानि कि आफूले हातले छाम्दाखेरि यति तातो मेरो नाकले सहन गर्न सक्छ त्यति तातो मात्रै प्रयोग गर्नुपर्छ। त्यस्तै हामी नुन यसमा प्रयोग गर्छौँ, किनकि नुन एन्टिब्याक्टेरियल हो। यदि ब्याक्टेरिया छ भने पानीको ब्याक्टेरिया पनि मार्छ र इन्फ्लामेसन कम गर्ने क्षमता हुन्छ। त्यसैले पानीमा मिसाइयो भने के हुन्छ, हाम्रो नाकको इन्फ्लामेसन्स जुन नाकको भित्रको भाग स्वेलिङ भएको छ, एलर्जी भएको छ, त्यसलाई हिल गरिदिन्छ। त्यस्तै त्यहाँभित्र रहेको ब्याक्टेरियालाई पनि यसले के गरिदिन्छ, निष्क्रिय पारिदिन्छ। त्यसैले सल्ट एकदमै जरुरी छ। सकेसम्म यसलाई आयोडिन सल्ट नभएर rock salt, mountain salt, natural salt जुन प्युरिफाई गरेको छैन र कुनै केमिकल मिक्स गरिएको छैन, त्यस्तो खालको सल्ट प्रयोग गर्न राम्रो हुन्छ। सल्ट कति प्रयोग गर्ने त, नुन कति प्रयोग गर्ने? यसमा 1 लिटर पानीमा 2 टिस्पुन जुन चिया चम्चा हुन्छ, सानो चिया चम्चा, त्यसको 2 चिया चम्चा प्रयोग गर्नु उपयुक्त हुन्छ। र त्यसलाई हामी गर्नुभन्दा अगाडि थोरै हामी चाख्न पनि सक्छौँ। जस्तो मैले यहाँ तयार पारेको छु पानीलाई नुन हालेर, यो गर्नुभन्दा अगाडि मैले थोरै यसलाई चाख्न सक्छु। पानी एकदमै उपयुक्त छ, यो गुनगुना पानी छ, धेरै तातो पनि छैन, धेरै चिसो पनि छैन, यो उत्तम मानिन्छ। यसमा मैले नुन हालिसकेको छु। र सुरु सुरुमा जो बिगिनरहरू हुनुहुन्छ उहाँहरूले सिधै यसबाट गर्न एकदमै गाह्रो हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले यसरी सिधै भाँडोबाट यसरी भाँडो लिएर यसरी टुक्रुस्स बसेर यसरी हातमा पानी लिएर थोरै खिच्ने, मुखमा जानुभन्दा अगाडि नै फेरि निकालिदिने, थोरै खिच्ने, मुखमा जानुभन्दा अगाडि नै निकालिदिने। जब यो नाक सफा हुन्छ नाकबाट लिने र मुखबाट फ्याँक्ने। यदि तपाईँसँग यो भाँडोको उपलब्धता छैन अथवा तपाईँ एकदम बिगिनर हुनुहुन्छ, तपाईँ डराउनु भएको छ भने त्यो अभ्यासबाट सुरु गर्न सक्छौँ। जस्तो मैले यहाँ गरेर देखाउँछु। यसरी हातमा यसरी हातलाई सफा गर्ने, गरिसकेपछि नाकबाट लिएँ मैले थोरै, फेरि मुखमा नजाँदै निकालिदिएँ। यसरी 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 लिने, लिइसकेपछि मुखमा नजाँदै पानी निकालिदिने, नाकको आधा आधी भागमा गएपछि पानीलाई बाहिर निकालिदिने। यसरी यसले के गरिदिन्छ, नाक बन्द छ भने पनि सफा गरिदिन्छ। अब हामीले कुन नाक खुलेको छ, हाम्रो हरेक एक एक घन्टामा एउटा नस्ट्रिल एक्टिभेट हुन्छ। कुन चाहिँ नस्ट्रिल एक्टिभेट छ? मेरो दायाँ नाकको प्वाल बढी एक्टिभेट छ, त्यसैले पहिला म यसमा पानी फिल गर्छु। यो करिब 500 ml को भ्यासल हो, हामीले 200 ml को भेसल पनि पाउँछौँ। र सुरु सुरुमा 100 ml, 100 ml, दायाँतर्फबाट 100 ml, बायाँतर्फबाट 100 ml गर्न सकिन्छ। त्यसपछि 200-200 ml गर्न सकिन्छ, त्यसपछि 500-500 ml गर्न सकिन्छ। यो 500 ml को हो। यसरी पानी मजासँग भर्ने, भरिसकेपछि यो टाउको जुन कोल्टै छ, जुन टिल्टेसन छ, त्यो एकदमै उपयुक्त हुनुपर्छ। साथै यो भ्यासललाई पनि ठिक तरिकाले टिल्ट गर्न सक्नुपर्छ। यसरी यो नेजललाई नाकमा घुसाउने, घुसाइसकेपछि सास मुखबाट लिनुपर्छ। यदि मुखबाट सास लिएन भने पानी मुखबाट पनि आउन सक्छ। यसरी बिस्तारै घुसाउँदै जाने र सास मुखबाट लिने छोड्ने। यसरी एकछिन पानी नआउन सक्छ, नआत्तिने, बिस्तारै यसलाई कोट्याउँदै जाने। थोरै थोरै मुखबाट पनि आउन सक्छ। त्यो हाम्रो नाक र मुख एक आपसमा इन्टर रिलेटेड छ र यो कनेक्टेड छ, इन्टरकनेक्टेड छ। त्यसैले यसलाई धेरै घिन मान्न आवश्यक छैन। 24 घन्टा यो जोडिराखेको छ। यसरी
अब म अर्को नाकको प्वालबाट पनि गर्छु।
बिस्तारै यसरी नाकमा यो नेजललाई घुसाउने, घुसाइसकेपछि यसलाई बिस्तारै टाउको तथा यो भाँडोलाई कोल्ट्याउँदै जाने र केही समय रोक्ने, नहतारिने, मुखबाट मात्रै सास लिने।
मजासँग पानी आउँछ। कहिलेकाहीँ मुखबाट आउन सक्छ, त्यसको लागि चाहिँ गहिरो लामो सास मुखबाट लिनुपर्छ ताकि यो पानी मुखबाट नआओस्। फेरि म अर्को तर्फबाट पनि गर्छु। यसले मजासँग क्लिन गरिदिन्छ, सबै नाकको इन्फ्लामेसनलाई हटाइदिन्छ, टन्सिल जस्तो समस्यालाई एकदमै राम्रो हिल गरिदिन्छ। सास सुक्ने, घाँटीको समस्या, सासको समस्याको लागि पनि एकदमै राम्रो छ। दमका रोगीहरू, ब्रोङ्काइटिसका रोगीहरूलाई पनि एकदमै राम्रो छ। मेमोरीको लागि अत्यन्तै हितकारी छ। जसलाई माइग्रेन हुन्छ यो रामबाणको काम गर्छ। यसरी टक्क लाएर नाकमा घुसाउने र बिस्तारै झुकाउँदै जाने टाउको तथा भाँडोलाई। यसरी पानी अर्को तर्फबाट निस्किन्छ।
यसरी आफूलाई क्लियर नभएसम्म दायाँ बायाँ यसलाई चेन्ज गर्दै गर्न सक्छौँ। जब पर्फेक्सन आउँछ बायाँबाट 500 ml, दायाँबाट 500 ml पानी गर्न सकिन्छ। जबसम्म पर्फेक्सन आउँदैन तपाईँलाई असहज हुन्छ। असहज हुने बित्तिकै नाकको पुवालाई चेन्ज गर्ने, चेन्ज गरेर 2-3 राउन्ड दायाँ बायाँबाट गर्न सकिन्छ। यसलाई एक ठाउँबाट मात्रै गर्नुपर्छ, जबरजस्ती गर्नुपर्छ, पानी नआए पनि गर्नुपर्छ भन्ने छैन। यदि नाक बन्द भएको छ, कम्प्लिट बन्द भएको छ, रुगा लागेको छ र पानी दिमागतिर गएको छ भने त्यसलाई जबरजस्ती गर्नु हुँदैन, यसले अर्को नोक्सानी पुर्याउन सक्छ। त्यसैले म अर्को तर्फबाट बायाँ तर्फबाट गर्दैछु। यसरी गहिरो लामो सास मुखबाट लिने,
यसरी दायाँ बायाँबाट गरिसकेपछि हामी यसको ड्राइनेस, यो नाकलाई ड्राई गर्नुपर्छ। यो अत्यन्तै उपयोगी हुन्छ ड्राई गर्न। ड्राई गर्ने सिस्टम छ, त्यो सिस्टमलाई फलो गरेर हामीले सुरुमा मुखबाट सास लिँदै नाकबाट फ्याँक्ने।
यसरी नाकमा पानी कम भइसकेपछि यसरी मुखलाई बन्द गरेर पनि हामी गर्न सक्छौँ। सुरुमा मुखलाई खोलेर सास लिने छोड्ने गर्ने र मुखबाट लिने र नाकबाट छोड्ने र पानी कम भइसकेपछि नाकबाट मात्रै लिने छोड्ने गर्न सक्छौँ। जस्तो यसरी कम्मरमा हात राख्दै यसरी बायाँतर्फबाट जोड जोडसँग नाकबाट लिने छोड्ने। यसले गर्दाखेरि यो तलतिर बसेको पानीहरू पुरै निस्किन्छ। त्यस्तै गरी अर्को तर्फबाट पनि हामी गर्न सक्छौँ। यसरी झुकेर जोडसँग नाकबाट सास लिने छोड्ने, यसले पुरै पानीलाई निकालिदिन्छ। त्यसपछि यसरी कम्मरमा हात राखेर पुरै मुखलाई बन्द गरेर नाकबाट मात्रै सास लिने र नाकबाट मात्रै सास छोड्ने। जोडसँग पानी निस्किराखेको छ, जोडसँग। यो अभ्यासलाई टाउको हल्का नभएसम्म जारी राखिराख्नुपर्छ। यसलाई कम्तीमा पनि 21 राउन्ड दायाँबाट, 21 राउन्ड बायाँबाट र 21 राउन्ड सिधा कम्मरमा हात राखेर गर्न सक्नुहुन्छ। र जब टाउको हल्का हुन्छ, पानी छैन भन्ने लाग्छ, हामी यसलाई बन्द गर्न सक्छौँ। यसले कैयौँ रोगहरू, नाकसँग सम्बन्धित समस्याहरू, साससँग सम्बन्धित समस्याहरू, ब्रेनसँग सम्बन्धित समस्याहरू, आँखासँग सम्बन्धित समस्याहरूलाई पनि निर्मूल पार्छ। जसको एलर्जीको समस्या छ, टन्सिलको समस्या छ, सास प्रश्वासको समस्या छ, यो जतिको उत्तम उपाय कुनै पनि छैन। त्यसैले यो भिडियोलाई धेरै समक्ष सेयर गरिदिनु होला र नेपाल योगा होम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँलाई धेरै धन्यवाद। नमस्कार।